राजधानी पर एउटा छुट्टै दुनियाँ छ, जहाँ प्राकृतिक सुन्दरताले मन्त्रमुग्ध पार्छ, जहाँ धर्म र संस्कृति सँगै बसोबास गर्छन् र हरेक पाइलामा नयाँ कथा फुल्छ। मुगुमा तपाईलाई स्वागत छ। हिमालयको काखमा रहेको पुण्यभूमि नेपाल, कर्णाली प्रदेशको उत्तरी भेगमा अवस्थित मुगु जिल्ला प्राकृतिक, सांस्कृतिक एवं परम्पराले धनी मानिने यस जिल्लाको सदरमुकाम गमगढी रहेको छ। 3वटा गाउँपालिका र एउटा नगरपालिका रहेको यस जिल्लामा प्रसिद्ध राराताल, छायानाथ ऋणमोक्षे, चङ्केली हिमाल जस्ता कैयौँ पर्यटकीय, धार्मिक एवं ऐतिहासिक स्थलहरू रहेका छन्, जसमा छायानाथ र ऋणमोक्षे आफैमा गहिरो धार्मिक महत्त्व राख्दछन्। छायानाथ विश्वका चारधाममध्ये जेठो धामले परिचित छ। ऋणमोक्षे यस्तो धार्मिक स्थल हो जहाँ भक्तजनहरू आर्थिक, मानसिक, आध्यात्मिक शुद्धिकरण र जीवनका कठिनाइहरू हटाउन पूजा अर्चना र अनुष्ठान गर्दछन्।
ऋणमोक्ष दैवी शक्ति देवीको स्थापनाको स्थान हो। ऋण मोक्ष भनेको, ऋण भनेको एउटा आर्थिक ऋण मात्र होइन, अन्नको ऋण मात्र होइन। त्यहाँ रिस, राग, द्वेष, अहन्ता सबै समाप्तको, ती ऋणहरू समाप्त होस् भन्ने कारणले हामीले ऋणमोक्ष माताको वरदान माग्ने, हामीहरू आत्मामा कुनै किसिमको रिस, रास, द्वेष नरहोस् भनेर ती सबै ऋण कट्टी गर्नको निमित्त मनाइने तीर्थ, मुख्य तीर्थस्थल शक्तिपीठ, देवीको शक्तिपीठ भएको हुँदा।
यो यिनको नामना गरेर पहिला यिनको नामना दियो र छायानाथ ठाकुरज्यू हुन् यहाँ बसेका। यहाँ हामीले त्यत्तिकै गरे होइन, पुराना जङ्गबहादुर राणादेखिको यो ऊ हो। यहाँ जङ्गबहादुर राणा बत्तीबन्ध पनि यहीँ भएको हो। हिन्दू धर्मका लागि हामीले यिनको पञ्चै बाजा, पञ्चै दिया, पञ्चै कलश, पञ्चै बामन, पञ्चै बामन उ गरिकन हामीले यिनको उ गरेका छौँ।
हरेक वर्ष साउन महिनाको नवमी तिथिदेखि जनै पूर्णिमासम्म भव्य धार्मिक मेला लाग्ने गर्दछ। विभिन्न गाउँठाउँबाट भक्तजनहरू चैनगाउँ स्थित मूल मन्दिरमा फुलमाला, अक्षता, भेटीसहित हर्ष उल्लासका साथ उपस्थित हुने गर्दछन्। श्रावण शुक्ल पक्ष अष्टमी तिथिका दिन मुगुम कारमारुङ गाउँपालिका डोल्फो स्थित छायानाथ धामका लागि भक्तजनहरू तीर्थयात्रामा निस्कन्छन्। पुजारी, गात, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी छायानाथ रारा नगरपालिका वडा नम्बर 12 स्थित ऋणमोक्ष धामका लागि तामझामका साथ तीर्थयात्रामा निस्कन्छन्।
दक्षिण पूर्वमा अवस्थित ऋणीमोक्ष तीर्थस्थल मुगु जिल्लाको सदरमुकाम गमगढीबाट 2 दिनको पैदल यात्रापछि पुग्न सकिन्छ। विभिन्न पदमार्ग भए तापनि गात सदियौँदेखि कष्टकर मनोरम भदाली डाँडा हुँदै तीर्थयात्रा तय गर्ने गर्दछन्।
मेरै मन खुसीबाट गादा आयो, माया आयो, मलाई राम्रो होस्, मलाई केही सुविधा होस् भनेर मेरो इच्छाले म यहाँ नबस भन्दैन, बस भनेको धेरै वर्ष भयो। तर परा देउताले यहाँ बस्नु मिल्दैन, अनि पर हो बहिनी भनेर अब 3 वर्ष जति भयो नि नआएको। नआएको त्यही भयो। म त्यही पनि अझ मेरो स्वागत गर्ने, आफ्नो माइकन पर्सो गर्ने, म उधौलेखी के उभोलेखी यहाँ खाली गर्दिनँ।
घट्टलेख गाउँमा पुगिसकेपछि स्थानीयले पच्छो गर्ने चलन रहिआएको छ, जसमा पुजारी गातसहितको टोलीलाई टीका लगाइदिने, फलफुल, ध्वजा र फुलचामल ऋणीमोक्षलाई सम्झी चढाउने गर्दछन्।
हामी लगभग 11 बजेको समयमा छायानाथको मन्दिरबाट यो ऋणीमोक्ष माताको गात उठाएर 11 बजेतिर हामी यहाँ हिँडेकोमा अहिले चाहिँ लगभग 6:30 बजेको समयमा रोबाललेख भन्ने स्थानमा यो मस्टाको मन्दिरमा हामी बास बस्ने परम्परा अनुसारको चलन रहिआएको हुँदा आज हामी यहाँ बास बस्ने र भोलि बिहान 6 बजे यहाँबाट मुख्य तीर्थस्थल रहेको स्थानमा बिहान चाहिँ हामी यहाँबाट जान्छौँ र 6 बजेतिर त्यहाँ लगभग हामी पुग्छौँ।
एक रात रोहाललेखको बसाइपछि दोस्रो दिनको यात्रा सुरु हुन्छ। भिडभाड, कोलाहल, गाउँ बस्तीबाट पर हरिया वन जङ्गल, पाटन पहाडतिर पाइलाहरू अघि बढ्दै जान्छन्।
यो पोन्त पूजा भन्छ यसलाई। अन्त नयाँ मान्छे आएपछि यहाँ पूजा पाठ गर्ने, त्यसपछि दम लाग्दैन र त्यसपछि यो लेख लाग्दैन भन्ने पुरानो चलन भयो हुनाले अब नयाँ अब भाइहरू आउँछन्, यो मन्दिर वरिपरि 4 चोटि घुम्छन्, त्यसपछि हामी उकालो चढ्छौँ।
पहिले त अब कालामूल थियो रे। कालामूलमा अलिकति त्यहाँ नजिक अब गाईबस्तु राख्ने, भेडा बाख्रा राख्ने अलि फोहोर हुने सिलसिलामा एक दिन शोभाको भाने बुढा भेडा चराउन गएको टाइममा त्यो एउटा भेडा हराएछ साँड। त्यो पछि त्यो साँड खोज्न जाँदा जाँदा पछि त्यही ऋणीमोक्षमा पुगिसकेपछि सपना देख्यो, कुन्ता मैता पातिएल्न भन्ने ओर छ। त्यही दुईजना भगवतीले उसलाई सपनामा देखाएर ल तैँले अब आजदेखि त्यहाँ मेरो अलिकति अनुकूल भएन, अब हामी कालामूलबाट ऋणीमोक्ष सरिसकेका छौँ, तेरो भेडा यहीँ छ भन्दाखेरि पछि बिउजँदाखेरि त ठ्याक्क दुईवटा भयो।
गलैँचा बिछाए जस्तो देखिने घाँसे मैदान, कोहिरोको सेतो सिरक उडिरहेको जङ्गे पहाड स्वागतका लागि उभिरहेको जस्तो देखिन्थे। ओम नमो भगवते ऋणीमोक्षेश्वराय नमः। करिब 4000 मिटर उचाइमा रहेको पवित्र ऋणीमोक्ष धाम वरिपरि हिमाल पहाडले घेरिएको छ। टलक्क टल्किने विभिन्न कुण्ड, ताल तलैयाको सौन्दर्य महत्त्वले गर्दा भक्तजनहरूलाई आध्यात्मिक र शुद्धताको अनुभूति दिन्छ। विशेष गरी वर माग्न, कुलदेवताको शुद्धि पार्न, मृतकको अस्तु सेलाउन, विवाह व्रतबन्धका लागि भक्तजनहरू ऋणीमोक्ष धाममा आउने गर्दछन्।
बाजुरा जिल्लाबाट हामी 7 दिनको पैदल यात्रा हिँडेर यस मुगु जिल्लाको ऋणीमोक्ष माईको मन्दिरको दर्शन गर्न आइपुगेका छौँ र बाजुरा जिल्लादेखि यो ऋणीमोक्ष माई मन्दिरमा हामीले विभिन्न किसिमका आशा अभिलाषाहरू बोकेर यो क्षेत्रमा आइपुगेका छौँ र पक्कै पनि यो आशा अभिलाषा विभिन्न किसिमका धन प्राप्ति, विभिन्न किसिमका नोकरी पेसा हरेक चिजले यो माईले हामीलाई प्रत्यक्ष रूपमा फल प्राप्त गर्ने हुने भएकाले हामी यहाँ दुःख कष्ट गरेर 5 दिनको पैदल यात्रा, 6 दिनको पैदल यात्रा र 1 दिनको गाडीको यात्रा बेहोरेर यो पवित्र ऋणीमोक्ष माईको मन्दिरको दर्शन गर्न आउन पाउँदा हामी साह्रै खुसी छौँ।
हाम्रो हिन्दू धर्म परम्परा अनुसार गाईको हुन्छ अथवा बाख्राको हुन्छ अथवा भैँसाको हुन्छ, गौजो हुन्छ। किनभने कोही बाँधेर गइहाल्छन्, त्यो झुन्डिएर मर्छ, त्यसको त हत्या लाग्यो। भेडाको पनि त्यस्तै हो, गाईको पनि त्यस्तै हो। त्यो हत्या काट्नको निमित्त यत्रो ठुलो अल्को पाटनमा घुँडो मुँडो टेकेर आउँदा यहाँ आएर गौजो काट्दा गौजोको ऋण मोक्ष हुन्छ, पाप जान्छ, पाप पखालिएर ऋण मोक्ष भएर त्यहाँबाट अनि वर पाइयो र आफ्नो घर जाने परम्पराको चलन अनुसार हो। त्यहाँबाट ऋणको मुक्त हुने ठाउँ भएर यसको नामै ऋणी मोक्ष नै हो। ऋणको मोक्ष, पापको पाप पखालिएर पुण्य भएर जाने ठाउँ हो यो।
मेरो नाम पूर्णप्रसाद धिताल हो। म जुम्ला जिल्ला तातोपानी गाउँपालिका वडा नम्बर 4 गिरीखोलाबाट आएको हुँ। अब यहाँ आउनको मेन उद्देश्य भनेको के हो भने हाम्रो जुम्ला जिल्लामा अधिकांश देवताहरू मान्ने बाह्र भाइ मस्टो, नौदुर्गा भवानी हामी यिनीहरू मान्छौँ र यिनीहरूको नै तीर्थस्थल हो यो। अब ऋणीमोक्ष माई भनेको यहाँ धेरै विश्वासका साथ हामीले के विश्वासका साथ आयौँ भने पितृ उद्धार पनि यतैबाट हुन्छ। ऋणमोक्ष भनेको ऋणहरूको, गाईको ऋण, कसैको ऋणको पनि मोक्ष हुन्छ। योभन्दा अर्को ठाउँमा हुँदैन। यो मोक्ष काट्नको लागि ऋणीमोक्ष नै आउनुपर्छ।
नमस्कार, मेरो नाम मायालक्ष्मी हमाल जैसी हो। म घर चाहिँ गिडी खोला हो। अहिले हाल बस्ने मेरो बसोबास चाहिँ काठमाडौँ महानगरपालिका 3बाट आएकी हुँ। हाम्रो पुराना यहाँ ऋणीमोक्ष आउनको कारण र उद्देश्य के हो भने हाम्रो पुराना पुर्खाहरूले गौजो काट्ने, गाई गोरु भैँसीको र आफ्नो केही गरी पाप गरिएका छन्, यो पाप कट्टा होस् भनेर आउनु यहाँ ऋणीमोक्ष ऋण काट्नको लागि अथवा डोरी काट्नको लागि र भन्नको लागि यहाँ आएको हो।
भित्र त्यसपछि आज त्यसपछि कुराहरू लाल बुझा।
नमस्कार, म विष्णु कुमार भाम, म छायानाथ रारा नगरपालिकाको नगर प्रमुख। यो विशेष गरी यो छायानाथ रारा नगरपालिकामा दुईवटा चाहिँ शक्तिशाली चाहिँ धामहरू छन्। अब एउटा चाहिँ ऋणीमोक्षे धाम भयो र अर्को छायानाथ धाम छ। र विशेष गरी यो पूर्णिमामा मेला लाग्ने क्रममा यो जिल्लाभन्दा बाहिर अन्यत्र ठाउँका पनि थुप्रै ठाउँका चाहिँ भक्तजनहरू यस ठाउँमा चाहिँ आउने, पूजापाठ गर्ने त्यस्तो प्रचलन चाहिँ भइराखेको छ। तर पनि यो चाहिँ छायानाथ रारा नगरपालिकाले यो चाहिँ ऋणीमोक्षे धाम छ। यो धाममा योभन्दा अगाडि एउटा चाहिँ नगरपालिकाबाट धर्मशाला लगाएको छ पक्की, र त्यो पनि जीर्ण भएको अवस्था छ। र अहिले हाम्रो यो चाहिँ मेरो कार्यकालमा र यसलाई चाहिँ अब यो जताततै अब चाहिँ वरिपरि अलिक फोहोरहरू भएको जस्तो मैले यहाँ देखेँ र यसलाई चाहिँ एक ठाउँमा चाहिँ फोहोरहरू व्यवस्थापन गर्ने एउटा फोहोर व्यवस्थापन खाडल जस्ता बनाउने र एउटा चाहिँ नगरपालिकाबाट ठुलो एउटा चाहिँ धर्मशाला बनाउने यो प्रतिबद्धता मैले पहिले नै गरिसकेको छु। र अब आगामी आउने आर्थिक वर्षबाट मैले चाहिँ एउटा यहाँ धर्मशाला लगाउने भन्ने चाहिँ यो नगरपालिकाबाट नीति तथा कार्यक्रम भएको छ। सम्भवतः यो धर्मशाला भएपछि अब टाढा टाढाबाट भक्तजनहरू आउँछन्। त्यो आइसकेपछि यहाँ चाहिँ धेरै मान्छेहरूले दुःख पाइराखेको अवस्था छ कि। एक त अब तीर्थ आउने क्रममा चाहिँ दुःख कष्ट गरेर चाहिँ उकाली ओह्राली डाँडा काँडा हिँडेर आउनुपर्छ, त्यो स्वाभाविकै हो। तर पनि पानी परेपछि चाहिँ पुरा चाहिँ त्यस्ता भक्तजनहरू चाहिँ अल्पत्र परेको अवस्था छ। र यसलाई चाहिँ हामीले यो तीर्थयात्रा अब वर्षमा एकपटक आउने यो ठाउँ हो, त्यही पनि हामीले चाहिँ नगरपालिकाबाट व्यवस्थित गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ। र आगामी आउने आर्थिक वर्षमा हामी एकदम चाहिँ फर्स्ट क्लास, एकदम नमुना खालको एउटा चाहिँ धर्मशाला बनाउने हामी चाहिँ प्रतिबद्धता सहित म चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ जानकारी गराउन चाहन्छु। र यति मात्रै नभइकन यो मुगु जिल्ला एकदम यस्तो शक्तिशाली यो हाम्रो जिल्ला हो। यो रु 1 रुपियाँ नोटमा पर्ने चम्खेली हिमाल पनि हाम्रै यो जिल्लामा पर्छ, बामामा। र छायानाथ रारा नगरपालिका यो शक्तिशाली धाम मध्येमा एउटा चाहिँ छायानाथ धाम हाम्रा पर्दछ र यो ऋणीमोक्ष पनि हाम्रीकाभित्रै नै एउटा धाम पर्दछ। र यसमा चाहिँ विशेष गरी यति ठुला चाहिँ शक्तिशाली धाम भएर पनि अलिकति व्यवस्थित भएको छैन र यसलाई अब व्यवस्थित गर्ने हामी चाहिँ वचनबद्धता गर्न चाहन्छौँ। र यहाँ मनोकाङ्क्षा पुरा गर्नका लागि कुनै पनि वर माग्नका लागि यहाँ र छायानाथ र ऋणीमोक्ष आएपछि र ठाकुरज्यूले ऋणीमोक्ष माईले उसको चाहिँ मनोकामना पुरा गर्ने भन्ने हामी विश्वासमा छौँ र यो भइआएको पनि छ। त्यसका लागि हामी यो चाहिँ माईलाई छायानाथ रारा नगरपालिकाको तर्फबाट र यो व्यवस्थित बनाउनका लागि हामी केही न केही कुराहरू चाहिँ गरिराखेका छौँ। अझै यसलाई चाहिँ अगाडि बढाउने हामी चाहिँ जमर्को गरिराख्नेछौँ।
नमस्कार, मेरो नाम ऐश्वर्या मल्ल, म छायानाथ नगरपालिकाको प्रमुख। अब हामीले यो ऋणीमोक्ष जाँदै गर्दा म पनि त्यो ठाउँमा पुगेको छु गत वर्ष, र त्यहाँ जाँदै गर्दा बस्ने व्यवस्था पनि छैन र पानीको व्यवस्था पनि छैन। त्यहाँ पुग्दै गर्दा र यता कहीँ झुलिने, पानी पऱ्यो भने झुलिने अवस्था पनि छैन। त्यसको लागि हामीले गत वर्ष पनि के सोचेका थियौँ, त्यहाँ चाहिँ धर्मशालाको पनि गत वर्ष हामी नआउँदै अघिल्लो कार्यकालको पनि सानो सानो धर्मशाला पनि रहेछन्। त्यो धर्मशालामा गोरु भेडा बाख्रा बस्ने, सुरक्षित नहुने र टिनले छापेको पनि हावाहुरी लागेर उडाइदिने देख्यौँ हामीले। र त्यसैपछि गर्दा अब केही न केही पक्की धर्मशाला लाउने सोचमा छौँ र त्यसको लागि केही हामीले पहल पनि गरेका छौँ। मैले त छायानाथको लागि के अरे ऋणीमोक्षको लागि वन डिभिजन वन कार्यालयमा पनि पहल गरेको छु प्रदेशमा। र यही हाम्रो नगरपालिकाबाट पनि के थोरै अहिले चाहिँ बजेट घटेर आउँछ र हामीले दायाँ बायाँ हेर्ने स्थिति पनि हुँदैन र त्यसमा पनि यो ऋणीमोक्षको लागि, धर्मशालाको लागि र खानेपानीको व्यवस्थाको लागि केही हामीले पहल गर्दैछु।
म प्रहरी सहायक निरीक्षक दीपक थापा। मेरो दरबन्दी जिल्ला प्रहरी कार्यालय मुगु हिरासत व्यवस्थापन शाखा र हाल म प्रहरी चौकी छैल मुगुमा कार्यरत छु। र अहिले मिति 2081 4 महिना 29 गतेदेखि यो ऋणमोक्ष मूर्ति पुजारी प्लस तीर्थयात्रीको सुरक्षामा खटिएको छु। र यो तीर्थस्थल अथवा धार्मिक स्थल धेरै टाढा भए नि, हाइटमा भए नि, अब उचाइमा भए पनि एउटा हाम्रो सौभाग्य हो, अवसर हो। यहाँको परिवेश, यहाँको हावापानी धेरै राम्रो छ र सुन्दर छ। यो अब सुन्दर एकदम प्राकृतिक अनुपम सौन्दर्यको दृष्टिकोणले एकदमै धेरै राम्रो ठाउँ छ र यसमा चाहिँ सबै घुम्न आउनुपर्छ र आफ्नो यो कला संस्कृतिदेखि लिएर हाम्रो यसको ऐतिहासिक पुरातात्विक महत्त्वको विषय पनि रहन्छ। त्यस कारणले गर्दा हामी खुसी छौँ। अब त्यो हिँड्ने क्रममा चाहिँ दुःख भन्ने कुराहरू हुन्छ, तर त्यो सामान्य हो। तर यहाँको चाहिँ अब सुरक्षा, यहाँको समग्र वातावरण अवलोकन गर्न पाउनु भनेको नि हाम्रो एउटा अवसर हो। यसलाई अवसरको रूपमा लिनुपर्ने हुन्छ।
मेरो नाम निरूप कुमार हमाल। प्रत्येक वर्ष यो श्रावण पूर्णिमाको दिनदेखि हाम्रो श्री छायानाथ ऋणीमोक्षको जुन प्रख्यात धाम सुरु हुने गर्दछ, त्यसको लागि जुन 8-9 दिन बाटो समेत जोडेर 8-9 दिन हामीले जुन यहाँको देवी देवताहरूलाई छायानाथ ऋणीमोक्ष धाममा लगेर त्यहाँ नुहाउने कार्य हुन्छ। जुन त्यसको लागि हामी व्यवस्थापन समितिको तर्फबाट हाम्रो जुन जिम्मेवारी हुन्छ त्यस हाम्रो एउटा धाममा 40-50 जनाको टोली हुन्छ, जसमा सुरक्षाकर्मी, ब्राह्मण सहितको ब्राह्मणको टोली अनि हाम्रो पुजाराको टिम गरेर 40-50 जनाको टिम हुन्छ। त्यो टिममा जुन बाटोमा आउँदा जाँदा जुन समस्या हुन्छ त्यसको समस्याको समाधानको निम्ति हामी जुन व्यवस्थापन समितिले जुन गर्नुपर्ने योगदानहरू गर्छौँ, त्यो जुन पहिला जसरी त्यहाँ पुग्न गाह्रो छ त्यो एकदम चुनौतीपूर्ण कुराहरू छ। त्यसमा चाहिँ हामीहरूले जुन व्यवस्थापन प्रत्येक वर्ष जति सेवा सुविधाहरू बढ्दै गएको छ त्यसै अनुरूप हामीहरूको व्यवस्थापकीय जिम्मेवारी पनि अलिअलि सुधार हुँदै गएको छ। पूर्ण रूपमा हाम्रो व्यवस्थापन त्यति पर्याप्त नभए तापनि जुन हामीले जमर्को गरेका छौँ त्यो अनुसार हामीले अहिलेसम्म हामीले सकेको जिम्मेवारी पुरा गरेका छौँ।
हामीले हिन्दू धर्म अनुसार मान्ने गरेका देवी देवताहरूलाई पनि खुसी हुन्, उहाँले पनि हाम्रो मागेको वर मिलोस् र हामीले पनि उहाँले खुसी बनाउन सकौँ भनेर हामी यो दर्शन गर्न आएका हौँ यहाँ। त्यसपछि यहाँ के छ भन्दाखेरि यहाँको पर्यटकीय स्थलहरू अझै बढाउनको लागि के छ भन्दाखेरि यहाँ अझै व्यवस्थित तरिकाले भइदिएको भए हाम्रो विदेशी पनि आउनुहुन्छ। हाम्रो यस्तो राम्रो ताल छ, यो ताललाई व्यवस्थित गराइदियो भने यति राम्रो चट्टान छ, यहाँको कति राम्रो भूगोल छ, यति वरिपरि हाम्रो हिमालय हिमाल छ, यति डाँडापाखाहरू छन्, चट्यान ढुङ्गाहरू छ, बुकीहरू पलाएको छ। अनि यस्तो राम्रो दृश्य हाम्रो विदेशीहरूले देख्नुभएको छ, नेपालीहरूले पनि देख्नुभएको छ। तर अझै यो व्यवस्थित भइदिएको भए, हाम्रो यो बाटोघाटो राम्रो भइदिएको भए, होइन, यातायातको सुविधा भइदिएको भए, होइन, अझै पनि हाम्रा यात्रुहरू यति आउने थिए यहाँ, यति राम्रो हुने थियो, यो मुगुलाई पनि एकदम विकास हुने थियो र आर्थिक उन्नतिमा पनि बढ्ने थियो नि, यहाँकै विकास हुन्थ्यो नि। समिति रहेछ है, यो समितिले पनि व्यवस्थित तरिकाले सुताउने, व्यवस्थित तरिकाले अनि कहिले चियाहरू खुवाउने, तातो पानीहरू दिने है, यस्तो राम्रो लाग्यो मलाई त पहिलोचोटि आएको म पनि। अनि यहाँको सबै अरू तीर्थयात्रीहरू आउनुभएको, त्यसै सुरक्षाकर्मीहरूले पनि यस्तो व्यवस्थित तरिकाले सबैले गर्नुभएको, यो देखेर मलाई एकदम खुसी लाग्यो।
ओम देवौ शान्ति रन्तरिक्षक शान्ति पृथिवी शान्ति राप शान्ति रोखदय शान्ति पतय शान्ति विषे देवा शान्ति श्रवक शान्ति सामा शान्ति सामा शान्ति रेव शान्ति रेदी।
शान्ति अन्तरिक्ष शान्ति राप शान्ति रोगोखदय शान्ति वनस्पतय शान्ति देवा शान्ति ब्रह्म शान्ति श्रवक शान्ति सामा शान्ति रेदी शान्ति रेदी। मेरो घर जुम्ला जिल्ला हो, सिजा गाउँपालिका वार्ड नम्बर 1। मेरो नाम वेद प्रसाद उपाध्याय। म यहाँको चुइनको ब्राह्मण, यो ऋणीमोक्ष माईको ब्राह्मण हुँ, हमारो हुँ।
मेरो जुम्ला जिल्ला सिजा गाउँपालिका वडा नम्बर 1 पेखुणेवाडा। मेरो नाम पूर्णप्रसाद उपाध्याय। मेरो हामी र चोइनेका पुजारा उनीहरू गात बोकेर ल्याउनुहुन्छ, हामी छाजी र सुरु बोकेर ल्याउँछ। हामी हुमारा परमपूर्वकालदेखि, अहिले होइन, परमपूर्वकालदेखि यो चलिआएको यो धर्मस्थल यहाँ मात्रै होइन, छानात पनि यो त्यही क्रमशः जान्छौँ हामी। गात बोकेर चोइनेका पुजारा जान्छन्, छाजी र सुरु बोकेर हामी सिजा पेखुणेवाडाका हुमारा जान्छौँ। यहाँ हामी 25 वर्ष अगाडि, म यहाँ अहिले 62 वर्षको उमेर हुँदा म 25 वर्ष यहाँ आइपुगेँ। यही पूजाकै क्रममा यहाँ पितृको उद्धारको निमित्त कर्मकाण्ड गर्ने, होम चलाउने, पितृको पिण्ड दिने, व्रतबन्ध गरिदिने, विवाह हुन्छ, व्रतबन्ध हुन्छ, होमन हुन्छ। 33 कोटी देवी देवताको होमको निमित्त जाजरकोट, दैलेख, जुम्ला अनि हुम्ला, मुगु, त्यहाँ कालीकोट 5-7 जिल्लाका मान्छेहरू पितृको उद्धारको निमित्त र देवी देवताको होमको निमित्त आएर यहाँ उनको होमन गरिदिन्छु, पितृको उद्धार गरिदिन्छु।
कालीकोट।
यो हिन्दूले मान्ने उत्पादन भएको हुनाले छायानाथ, मुक्तिनाथ, त्रिपुरा सुन्दरी, कनका सुन्दरी, ऋणीमोक्ष यी परमपूर्वकालदेखि सत्यदेवीका अङ्गपतनका पवित्र स्थल हुन्। त्यसको निमित्त पितृको उद्धार र आफ्नो पनि मुक्तको निमित्त मान्छेहरू, भक्तजनहरू भिड लागेर आउँछन्।
नमस्कार, मेरो नाम कर्मखाण्ड लामा, मुगुम कर्मरङ गाउँपालिका वडा नम्बर 8। ताङबो ना लो सुन्जु सैरु इरु मायुङ ना ता तुइ ता उङ ता इरु ने इरु ना छु वरम ता नी ताङबो ना ने लामा मानि चिजो ने लाङ मानि चिजो तिन ता इना रोलुक मेगान रोलुक बालाङ मेगान बालाङ बु मेगान बु बोमु मेगान बोमु ना लेउ दु सिताङ काई पेते किनु याफा दु ने होती कारण ना हुइन ता होइन तिन ने इ फान्जोले ने होइन लेउ गोमु होइन नानी तिन होइन।
जुन हामीले मान्ने धर्म भनेको हामी बुद्धिस्ट नै हो, बौद्ध मान्छौँ। तर बौद्ध मान्ने त हामी पहिल्यैदेखि नै यो परम्परादेखि नै यो देउता मान्ने भएको हुनाले त्यसमा हामीले यो पालि चाहिँ यो साल चाहिँ अहिले अब 81मा चाहिँ 51 सालतिर पहिला आएको रहेछ, तर यो अहिले साल चाहिँ हामी यहाँ मान्न आएको हो। बच्चा नै नभएको, जुन बच्चा नपाउने व्यक्तिहरूलाई बच्चा यहाँबाट पाउँछ भन्ने पहिल्यैदेखि नै चलिआएको, पाएको पनि छ। हामी यहाँबाट 2-3 जना चाहिँ पहिलाको मभन्दा नि अगाडि हाम्रो बाउको पालातिर होइन, बाबुबाजेको पालातिर यहाँबाटै लिएर जुन बच्चा जन्मिएको पनि छ भन्ने गर्छ। तर मेरो हाल चाहिँ मैले चाहिँ त्यो महसुस भएको के अरे त्यो थाहा भएको छैन, तर पहिल्यैदेखि मान्छ यहाँबाट नै बच्चा दिन्छ, गाईगोरु गोठमा गाईहरू दिन्छ। अब माथि चाहिँ तपाईँको बच्चाहरू जुन हुन्छ नि होइन, मानव सबै यहाँबाट पनि उपलब्ध हुन्छ भनेर त्यो आशाका साथ हामी पहिलाको नै मान्यता लगेर अहिले आशाका साथ हामी त्यो अनुसार चाहिँ यहाँ नै त्यो छ भन्ने जुन प्रायोरिटी दिएर यहाँ आएको।
नमस्ते, मेरो नाम खगेन्द्र चौलागाई, घर जुम्ला र म अहिले यो भाद्र शुक्ल पूर्णिमाको अवसर पारेर म तीर्थालु, विशेष गरेर तीर्थालु भएको कारणले आज यो मेन ऋणीमोक्षे जुन जुम्लाबाट समथिङ 2-3 दिन पैदल यात्रा गरेर जुन एउटा हामी समथिङ पुगेर एउटा खोजमा र जुन कुण्डै कुण्डहरूको साइडमा अवस्थित एउटा ऋणीमोक्षेमा पुगेका छौँ। र यो ऋणीमोक्षे विशेष कारण म व्यक्तिगत रूपमा भन्दा अहिले युवा पिँढीमा भन्दाखेरि जुन एडभेन्चरस एउटा टुर जस्तो पनि हुने र एउटा आध्यात्मिक दृष्टिकोणले एउटा पोजिटिभ भाइब्रेसन आउने, जुन हामीले 2-3 दिन हिँड्यौँ नि, जुन त्यो 2-3 दिन हिँडेको एउटा जुन हाम्रो थकाइ ऊहरू थियो, जुन आध्यात्मिक शक्तिले र जुन एउटा यहाँको जुन मनमोहक वातावरण छ र त्यो वातावरणले गर्दाखेरि हाम्रो जुन एउटा रिल्याक्स फिल हुने र हामी एउटा रिफ्रेस सेन्टर जस्तो ठाउँ रहेछ। जुन अहिले म विशेष गरेर तराईमा बसिरहेको मान्छे र 39-40 डिग्री सेन्टिग्रेड टेम्परेचरमा बसिरहेको र अहिले झन्डै अहिलेको यो अवस्थामा यहाँको टेम्परेचर 2-3 डिग्री सेन्टिग्रेड टेम्परेचर छ। त्यही कारण यो आध्यात्मिक दृष्टिकोणले र पर्यटकीय दृष्टिकोणले र हामी जस्तो युवा पिँढीले एकपटक आउनै पर्ने ठाउँ हो जस्तो लाग्छ मलाई।
यो धर्मकुण्ड हो, यो अगाडि देखिएको। उता छ अन्नपूर्णेश्वरी छ, उता छ गौकुण्ड छ, तल छ राक्षसकुण्ड छ, त्योभन्दा तल छ पिपकुण्ड छ, त्योभन्दा तल रक्तकुण्ड छ। तर प्रत्येक गाउँमा त मान्छे त आए, तर कममा आए, गत वर्षभन्दा धेरै कममा आएका छन् अहिले। अनि मान्छे जे होस् कमै रहेछन् भन्ने कुरा गाउँबाट देवी देवताहरू त सबै आए, बाह्रबाई मस्टाहरू आए, नौदुर्गा भन्ने आए, 33 कोटी देवी देवताहरू आए। अनि ती देवी देवताहरूका चौकीदारहरू, भानहरूदेखि लिएर मैया पित्तहरू समेत सबैले आएर यहाँ आफ्नो दर्शन गरेका छन्। अनि त्यसै गरी पिण्ड प्रदान गर्नेहरूले पनि सबै आएर यहाँ पिण्ड प्रदान गरेका छन्। गौजो काट्नेहरूले पनि आफ्नो गाई भैँसी भेडा बाख्रा मौरी होइन, छोराको वरदान माग्नेहरू, अनि छोरीको वरदान माग्नेहरू, विद्याको वरदान माग्नेहरू, धनको वरदान माग्नेहरू सम्पूर्ण आएर यहाँ दर्शन गरेर गएका छन्।
नमस्कार, मेरो नाम धनबहादुर नेपाली। म हाल छायानाथ धारा नगरपालिका वडा नम्बर 10 आधारभूत स्वास्थ्य सेवा केन्द्र कोटममा कार्यरत छु। कोटममा स्वास्थ्य चौकी प्रमुखको रूपमा कार्यरत छु। अहिले म चाहिँ यो तीर्थयात्रुहरूलाई प्राथमिक उपचार, कसैलाई के भइहाल्यो अनि अब कसैलाई दमको समस्या हुनसक्छ, कसैलाई केही समस्या हुनसक्छ, कसैलाई चोटपटक लाग्न सक्छ, त्यसको लागि मैले सुरक्षाको लागि म यहाँ खटिरहेको छु। र मलाई यहाँ ऋणीमोक्षे माईको दर्शन गर्न पनि पाएँ। अनि सेवाग्राहीहरूलाई टाढा टाढाबाट आउनुभएका, अछाम बाजुरादेखि आउनुभएका र हाम्रो नगरपालिकाभित्रका, मुगु जिल्लाभित्रका सम्पूर्ण सेवाग्राहीहरूलाई मैले सेवा गर्ने मौका पाएँ। त्यसको लागि म धेरै खुसी छु।
म चाहिँ सनत कुमार हमाल, छायानाथ ऋणीमोक्ष मन्दिरको पुजारी। विशेष गरी ऋणीमोक्षको विशेषता भन्नुपर्दा चाहिँ ऋणीमोक्षमा चाहिँ ऋणमोक्ष शब्दमै काफी छ। ऋण मोक्ष गर्न आउने हुन् ऋणीमोक्षमा चाहिँ। र त्यसमा विशेष गरी धामी झाँक्रीहरू आफ्नो आफ्नो धाममा जति पतुरे पनि उनीहरूले चाहिँ विशेष गरी ऋणीमोक्षमा चाहिँ आफ्नो छाप लिन चाहिँ आउनुपर्छ पुजारीबाट। र अर्को कुरा यहाँ चाहिँ ऋणीमोक्षमा चाहिँ पितृ मुक्तिको लागि पनि यहाँ चाहिँ पिण्डदान भन्ने हुन्छ, त्यो पिण्डदान गर्न पनि आउनुहुन्छ। र अर्को कुरा धामी झाँक्रीहरूको अन्तिम मृत्युपछि उहाँहरूको सम्पूर्ण त्यसपछि लट्ठादेखि लिएर लत्ता कपडाहरू उहाँहरूको चाहिँ यहाँ अन्तिम बगाउने गरिन्छ यहाँ खोला नदीमा। र अर्को कुरा हामी चाहिँ विशेष गरी नवमीको दिनमा चैनमा भएको मन्दिरबाट ऋणीमोक्ष धाममा आउँछौँ। र ऋणीमोक्षको धाममा नवमीबाट हाम्रो बिचमा बाटोमा बसाइ हुन्छ एक दिन रोबालेखमा। त्यसपछि हामी दोस्रो दिनमा यहाँ ऋणीमोक्षमै पुग्छौँ। र हाम्रो चाहिँ पूर्णिमासम्म मेला लाग्ने भएकोले हामी चाहिँ पूर्णिमाको 9-10 बजेसम्म चाहिँ हाम्रो यहाँ अन्तिम हाम्रो यो होमादि गरेर जिल्लाकै देशकै राष्ट्रकै होम गरेर हामी चाहिँ फर्किने गर्छौँ।
5 दिनको बसाइमा सम्पूर्ण पूजापाठ विधि सकाएर पूर्णिमाको दिन पुजारी लगायत भक्तजनहरू थप धार्मिक आस्था, विश्वास र ऊर्जाका साथ फर्किने गर्दछन्। रोवालेखमा स्थानीय भक्तजन, मुगलेरी, देवी देवताका धामी झाँक्री ऋणीमोक्ष माईको दर्शन र पछो गर्न उपस्थित हुने गर्दछन्। सोही दिन घात यतै बस्ने चलन सदियौंदेखि चलिआएको छ।
मन्दिरको परिक्रमा गरिसकेपछि ऋणीमोक्ष धामबाट शुद्ध पारी ल्याएका मूर्तिहरू मन्दिरको पश्चिमी सानो ढोकाबाट भित्र राखिन्छ र पुजारी भक्तजनहरूलाई स्थानीय आफन्तजनहरूले स्वागत साथ टीका लगाई खुसी व्यक्त गर्दछन्। त्यसै दिन छायानाथ धामबाट पनि गात आइपुग्ने गर्दछ। आदि बाटोसम्म पुजारी, आफन्तजन, भक्तजनहरू स्वागत र सत्कारका लागि अघि बढ्दछन्। यसरी मूर्तिहरू भित्राई सम्पूर्ण मानव जगतको भलो र शान्तिको कामना गरी छायानाथ ऋणीमोक्ष धामको तीर्थयात्रा समापन गरिन्छ। ऋणीमोक्ष धाम केवल एक धार्मिक स्थल मात्र नभई यो एक पवित्र भूमि, आस्थाको केन्द्र, सांस्कृतिक धरोहरको प्रतीक हो। एक यस्तो शक्ति हो जसले शान्ति, सद्भाव र मोक्षको मार्गमा अघि बढ्न प्रेरित गर्छ। तर विडम्बना, उचित संरक्षण, पूर्वाधारको अभाव, प्रचार प्रसारको कमीले गर्दा यस्तो क्षेत्र ओझेलमा परेको छ। यी समस्यालाई समाधान गर्दै ऋणीमोक्ष धामलाई व्यवस्थित दिगो विकास र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सबै पक्षको सहकार्य अपरिहार्य छ। छायानाथ ऋणीमोक्ष धामले सबैको कल्याण गरून्। धन्यवाद।